काठमाडौँ महानगरको मेयर कुर्सीबाट सिंहदरबारतिरको सम्भावित यात्रासँगै बालेन र रवि लामिछानेको संयुक्त राजनीतिक गेम प्लानले अहिले मुलुकको राजनीतिक तातेको छ। रासोपाको निर्णयअनुसार बालेन आगामी माघ 4 गते मेयरबाट राजीनामा दिने र भोलिपल्ट जनकपुरबाट राष्ट्रिय राजनीतिमा औपचारिक प्रवेश गर्ने चर्चा तातिएको छ। 2079को निर्वाचनमा मधेस रासोपाको कमजोर कडी थियो, तर यसपटक त्यसै हस्ताक्षरलाई फेरि माटोकै छाप बनाउने दाउ चलाइएको छ। मधेसकै माटोमा जन्मिएका तर काठमाडौँको मुटु जितेका बालेन रासोपाका लागि मधेस प्रवेशको पासपोर्ट बनेका छन्। त्यही भएर माघ 5 गते जनकपुरमा हुने संयुक्त सो अपलाई धेरै नबोली धेरै भनिएको क्षणको रूपमा राजनीतिक विश्लेषकहरूले हेरिरहेका छन्। यसबीच रासोपा स्रोतहरूले माघ 4 गते बालेनले काठमाडौँ महानगरपालिकाबाट राजीनामा दिने तयारी भएको बताइरहेका छन्। समयको चाल कसैले थाहा पाउँदैनन् भने जस्तो यो कदम पनि लामो समयदेखि गोप्य राखियो। मेयर पदबाट राजीनामा र भोलिपल्ट रासोपाको घण्टीघर प्रवेश महानगरको साँचो बुझाएर देशको साँचो लिने त्यो क्षणलाई धेरैले टर्निङ पोइन्टका रूपमा व्याख्या गर्न थालेका छन्। मधेसमा यो पटक खेल फरक छ। प्रत्यक्षतर्फ 32 सिट भएको प्रदेशमा रासोपाले बहुमतभन्दा बढी सिटको आन्तरिक प्रक्षेपण गरेको छ। जनकपुर धनुषा 3मा पार्टीका प्रवक्ता मनिष झालाई निर्विरोध उम्मेद्वार बनाउने तयारी छ। यहाँ बालेन र रविको पहिलो संयुक्त सोअप हुनेछ। यहाँ राजनीति केवल एजेन्डाको लडाईँ होइन, अपनत्वको खोजी पनि हो। त्यसैले बालेनले पहिलो पटक जनकपुरको मञ्चबाट मैथिली भाषामा सम्बोधन गर्ने तयारी, मधेसी पहिरनमा देखिने सम्भावना र मधेसको भावनालाई पोलिटिकल उपकरण भन्दा समानताको सम्मान सरह प्रस्तुत गर्ने तयारी छ। यी सबै मधेसलाई मन जिते सिंहदरबार टाढा छैन सूत्रमा आधारित छन्। बालेनको कारण मधेसमा वेब रूपमै देखा पर्ने रासोपाका स्थानीय नेताहरूको विश्वास छ। उनको सचिवालयका अनुसार मधेस मात्र होइन, देशका विभिन्न भूसंस्कृतिमा पुग्दा त्यही समुदाय झल्किने पोसाक लगाउने गरी दर्जनौं पहिरन तयार भइरहेका छन्। यतिबेला राजनीतिक वृत्तले यसलाई महत्त्वपूर्ण प्रतीकात्मक आक्रमणका रूपमा बुझ्दैछ, किनकि नाटक नगरी चरित्र देखाउने शैली मतदाताले सजिलै ग्रहण गर्छन्। रासोपाका एक नेताले त जनकपुरको मञ्चलाई मधेसको कुहिरो काट्ने राजनीतिक घामका रूपमा समेत अभिव्यक्त गरेका छन्। जनकपुरबाट बालेनले बोकेको एक वाक्य र पहिरनको एक झलकले मधेसमा दशकौंदेखिको लाहाछापलाई पगाल्न सक्छ भन्ने उनीहरूको ठम्याइ छ। तर बालेनको यात्रा केवल मधेसभरि मात्रै फैलिएको छैन। मधेसपछि बालेनको अघिल्लो ठूलो युद्धभूमि झापा 5 हो, जहाँ नेकपा एमालेका अध्यक्ष तथा चारपटक प्रधानमन्त्री भइसकेका केपी शर्मा ओली लामो समयदेखि जित्दै आएका छन्। आगामी 21 फागुनको निर्वाचनलाई धेरैले ओली र बालेन बीचको करियर डिसाइडिङ भिडन्तका रूपमा हेर्न थालेका छन्। बालेनले हालसालै फेसबुकमा हामी आउँदैछौँ लेखेको स्ट्याटसलाई झापा प्रवेश सङ्केतको रूपमा राजनीतिक वृत्तले व्याख्या गरिरहेको छ। तर झापा 5को जमिन काँडामा फूल जस्तै छ। यद्यपि सुनौलो मौका पनि छ र कडा जोखिम पनि। 2079मा त्यस क्षेत्रका रासोपा उम्मेद्वार तेस्रो स्थानमै सीमित भएका थिए। ओलीले 52,311 मत ल्याएर विजय हासिल गर्दा रासोपाका सुरेश कुमार पोखरेलले केवल 11,759 मत ल्याए। त्यसैले बालेनको सम्भावित उम्मेदवारीलाई धेरै विश्लेषकहरूले फलामको चिउरा चपाए सरह कठोर भन्दै आएका छन्। त्यसमा पनि ओली जेनजी आन्दोलनपछि आलोचनामा तानिएका भए पनि संगठन संरचना र स्थानीय समग्रता अझै बलियो छ। उता बालेनले युवा मनोविज्ञान, फेसबुक, टिकटकको लहर र एन्टी एस्टाब्लिसमेन्ट भोटलाई भरोसा बनाएका छन्। ओलीका लागि भने झापा 5 केवल एक सिट होइन, राजनीतिक जीव मरणको ढोका दुवै हो। त्यहाँ हार्नु परेमा चिनो र चिनारी दुवैमा ठूलो दरार पर्न सक्छ। ओलीको सम्भावित पाँचौं प्रधानमन्त्री बन्ने बाटो त्यही क्षेत्रले रोकेर राख्न सक्छ। अर्कातर्फ बालेनका लागि पनि यो भिडन्त छनौट र समाप्ति दुवै हो। जिते भने उनी प्रधानमन्त्रीको दौडमा निर्विकल्प बन्नेछन्, हारे भने प्रारम्भिक राजनीतिक यात्रामै अल्पविराम लाग्न सक्छ। यस भिडन्तलाई दुई पुस्ता, दुई शैली र दुई मानसिकता बीचको सङ्घर्ष लिन सकिन्छ। यदि बालेनले मधेसमा अनपेक्षित लहर ल्याउन सके झापामा ओलीलाई चुनौती दिन उनको राजनीतिक पुँजी बलियो बन्नेछ। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।